नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई काकरभिट्टा आसपासको ठाउँहरू र मेची नदी पुल र पूर्वमा इन्डिया नेपालको बोर्डर देखाउने छु। भिडियोमा इन्डिया नेपालको पिल्लर र पानी टंकी, नेपाल इन्डियाको बोर्डर र मेची नदी देखाउने नै छु। अहिले म इन्डिया नेपालको बोर्डर नजिक रहेको छु र हेर्नुस् यहाँनिर यो नेपालको झण्डा कति राम्रो तरिकाले फरफराइरहेको छ र अहिले म एकदमै नेपाल इन्डियाको बोर्डर नजिक रहेको छु र हेर्नुस् यहाँनिर यो नेपालतिरको भित्रतिर जाने बाटो र अब म पूर्वतिर लाग्दैछु जहाँ इन्डिया नेपालको बोर्डर रहेको छ। र हेर्नुस् यहाँनिर बाटोघाटोको अवस्था स्थिति यस्तै छ। नेपाल इन्डियाको बोर्डर नजिकको बाटो एकदमै राम्रो र सफा चिटिक्क रहेको छ, जुन 6 लेनको बाटो रहेको छ। एकैछिनमा म तपाईहरुलाई मेची नदी वरिपरिको सम्पूर्ण दृश्यहरू र मेची नदी पनि देखाउने नै छु। सो हेर्नुस्, यो भिडियोमा तपाईहरुलाई म इन्डिया नेपालको बोर्डर देखाउँदैछु र तपाईहरुलाई भिडियो के कस्तो लागिरहेको छ कृपया मनपर्छ भने भिडियो लाइक पनि गरिदिनु होला। र अब म पानी ट्याङ्कीको पुलतर्फ लाग्दैछु। यस्तै छ है नेपाल इन्डियाको बोर्डर। हेर्नुहोस् यहाँनिर पुलमा आइसकेपछि यति धेरै भिडभाड हुन्छ कि के भन्ने, यहाँनिर अटो रिक्सा र मान्छेहरूको यति धेरै आवत जावत हुन्छ कि जति बेला नै ननस्टप यहाँनिर मान्छेको भिडै भिड भइरहेको हुन्छ। र हेर्नुहोस् यहाँनिर नेपाल इन्डियाको बोर्डर, योभन्दा वारीपट्टि चाहिँ नेपाल पर्यो र पारीपट्टि चाहिँ इन्डिया हो। हाम्रो देशका नेताहरूले चाहिँ केही मतलब छैन, इन्डियाले वर्षेनी हाम्रो भूभाग खोसिरहेको छ र वर्षेनी पिलरहरू सार्दै आइरहेको छ। नेपालका मन्त्रीहरूको भने उयो चालामाला तपाईहरुलाई थाहा भएकै कुरा हो। म अहिले यति महिना मन्त्री बन्छु, त्यसपछि त यो बन र केही समयपछि म फेरि मन्त्री बन्छु, त फेरि यस्तो बन उस्तो बन, मिलीचुली बाँडी खाने अब काम भइरहेको छ। कसैलाई यतातिर केही पनि ध्यान भएको छैन। गणतन्त्रको राजतन्त्र चल्दैछ, अब के भन्नु है, यस्तै छ, इन्डियाले खोसिरहेको छ। र यहाँनिर अब नेपाल इन्डियाको बोर्डर देखाउँदैछु, यही हो मेची नदी भनेको। अब ठुलै नदी न के के न के होला भनेर सोचेको, तर केही जात छैन रहेछ। यहाँनिर पानी पनि हेर्नुहोस् सानो कुलो जस्तो छ, भन्न चाहिँ मेची नदी भनिन्छ क्यारे। अब यो देखिरहनु भएको पारिपट्टिको पुल चाहिँ नयाँ बनेको पुल हो र यो पुलले गर्दाखेरि यहाँनिर पहिला योभन्दा अझै बढी भिडभाड हुन्थ्यो, तर यो पुल भएसँगै ठुल्ठुला सवारी साधनका गाडीहरू सबै त्यो पुलबाट चल्ने गर्दछन् अहिले। र सानातिना यी अटो रिक्सा र साइकल मानिस हिँड्ने बाटो चाहिँ यो सानो पुलबाट भइरहेको छ। र हेर्नुहोस् यस्तै छ इन्डिया नेपालको बोर्डर। म तपाईहरुलाई यस भिडियो मार्फत देखाइरहेको छु। इन्डिया नेपालको बोर्डर यस्तो रहेको छ पूर्वमा। सो तपाईहरुलाई यो भिडियो के कस्तो लागिरहेको छ, यदि मनपर्छ भने भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मेची नदी मेची नदी भन्थे, ठुलै नदी होला भनेर सोचेको, यी हेर्न आएको त राम टाट पल्टेको खोलो पो रहेछ। यी यस्तो छ है मेची नदी अरे, इन्डिया नेपालको बोर्डर।